नमस्कार दर्शकबिन, हिट नेपालको हिट चियो चर्चामा धेरै धेरै स्वागत छ। आजको चियो चर्चामा म अनमोल केसीले अभिनय गरेको चलचित्र फर्की फर्कीको ट्रेलर कस्तो छ, के साँच्चीकै यो सिनेमाले अनमोल केसीको स्टारडमलाई फेरि फर्काउँछ या अनमोल केसीले फेरि हिस्सा बुढी खिस्सा दाँत भने जस्तै बनाएका छन्, यसको बारेमा कुराकानी गर्छु। साथमा अरू थुप्रै कुराहरू छन्। आजको चियो चर्चामा निकै रमाइलो कुराहरू छन्। तपाईँले पुरा भिडियो हेर्नुभयो भने तपाईँले धेरै कुराहरू पाउनुहुनेछ। आउनुहोस् आजको चियो चर्चाको सुरुवात गरौँ फर्की फर्कीको ट्रेलर रिलिज र कस्तो छ ट्रेलर यसको कुराकानीबाट। दर्शकबिन, जेठको 10 गते याद गर्नु है, जेठको 10 गते चलचित्र फर्की फर्की रिलिज हुँदैछ। र अचम्मको एउटा संयोग के रहेछ भने जेठको 10 गते रिलिज हुँदैछ यो सिनेमा। अनमोल केसीले सिनेमा इन्डस्ट्रीमा प्रवेश गरेको 10 वर्ष भयो र अनमोल केसीको यो 10औं सिनेमा हो। भनेपछि 10 को संयोग अनमोल केसीको करियरमा गजब हुनेवाला छ। र यो सिनेमा जसलाई सुयोग गुरुङको लेखन निर्देशन र रोहित अधिकारीको निर्माणमा तयार भएको छ, यो सिनेमाको ट्रेलर आज रिलिज भयो। मैले ट्रेलर हेरेँ र तपाईँलाई भनिहाल्छु यो ट्रेलर 1 हो, ट्रेलर 2 फेरि आउँछ। किन भन्नुहुन्छ भने यो सिनेमाभित्र यति धेरै कुराहरू खाँदिएका छन्, यति धेरै कुराहरू मिसाइएका छन् कि यी सिनेमाको जुन ट्रेलर छ यसको दुईवटा ट्रेलर आउनुपर्ने आवश्यकता देखेर यसपटक नेपाली फिल्मको यो जुन फिल्मको मेकर छन्, यो मेकरले फर्स्ट ट्रेलरमा चाहिँ मेकिङलाई बढी फोकस गरेका छन्। दर्शकबिन, सिनेमाको ट्रेलर 3 मिनट जति लामो छ, जहाँ तपाईँले पुरा अवधि अनमोल केसीलाई देख्नुहुन्छ। साथमा जसिता गुरुङ छन्, त्यस्तै गरी नयाँ कलाकार रवि काफ्ले, समृद्धि अर्याल छन्, थुप्रै कलाकार सिनेमामा छन्। र यो सिनेमाको मेकिङ गजब छ। हेर्नुहोस् त, ओहो, हट एयर बेलुन उडाइएको छ। तपाईँलाई लाग्ला यो हट एयर बेलुन उडाइएको, त्यस्तै गरी तपाईँले यो गाडी उडाइएको सिन त भिएफएक्स गरिएको होला भन्नु होला, त्यस्तो केही पनि होइन, यो रियलमा सुटिङ गरिएको हो। र मलाई सबभन्दा मन परेको चिज के छ भने यसमा फ्रेस स्टोरी छ। नेपाली सिनेमामा अहिलेसम्म नभनिएको स्टोरी छ। अब नेपाली सिनेमामा साहिल खानले गजब ट्रेलर काटिदिन्छन् र सिनेमा चाहिँ औसत हुने गर्छ, त्यस्तो नहोस् फर्की फर्की, किनकि यो सिनेमाका निर्देशक सुयोग गुरुङले अनमोल केसीको आजसम्मको सबैभन्दा बेस्ट पर्फर्मेन्स भएको सिनेमा भनेर पनि आज भनेका छन्, त्यस्तो नहोस्। र सिनेमाको सुरुवातदेखि तपाईँले अन्तिमसम्म हेर्नुभयो भने अनमोल केसीको एउटा मुड अनुसार यो सिनेमाको ट्रेलर बगेको छ। र जसिता गुरुङ र अनमोल केसीको प्रेम, उनीहरूको मिलन, त्यसपछि अनमोल केसीको जिन्दगीमा आउने उतार चढाव र बीचमा अनमोलले प्राप्त गर्ने एउटा शक्ति, जुन शक्ति उनले समयलाई नै बदलिदिन सक्छन्, त्यो शक्ति पनि यो सिनेमाको ट्रेलरमा देखाइएको छ। र त्यो शक्तिलाई उनले कसरी युज गर्छन्, मिसयुज गर्छन् भन्ने कुराहरू ट्रेलरमा देखाइएको छ। र मेकिङ गजब, यस्तो सिनेमा धेरै समयपछि हेर्न पाइने भयो, किनकि नेपालमा यस्तो सिनेमा नबनेको धेरै भयो। हामीले एउटै मात्र कथा बारम्बार भनेका छौँ, भनेका छौँ, भनेका छौँ भन्दा भन्दै एउटा फेन्टासी सिनेमा तपाईँले हेर्न पाउनुहुन्छ। र मलाई त यो सुयोग गुरुङको दोस्रो फिल्म हो भनेर पनि पत्याउन गाह्रो भएको छ। दोस्रो फिल्ममै यो खालको रिचनेस, यो खालको मेहनत, यो खालको नयाँ कथा, वाह सुयोगजी, गजब छ। र अनमोल केसीले, मैले बारम्बार भन्दै आएको छु, अनमोल केसीको अभिनयमा खोट लाग्दै आएको छ। अनमोललाई एक्टिङै आउँदैन, अनुहार मात्र बिकाउँछ, अनुहार मात्र बिकाउँछ भनिन्छ नि। तपाईँले सिनेमाको ट्रेलरको स्टार्टिङदेखि इन्डिङसम्म हेर्नुहोस्, अनमोलको एक्सप्रेसन जुन छ नि, तपाईँले कहीँ पनि खोट लाग्ने ठाउँ भेट्नुहुन्न। अनमोलले गजब मेहनत गरेका छन्, भगवान भनेका छन् नि अनमोलले। अब यो भगवान क्यारेक्टरले उनलाई फिल्म इन्डस्ट्रीमा कमब्याक गराउँछ कि गराउँदैन, छड्के दुईबाट लागेको एउटा ठुलो दाग छ त्यसलाई मेटाउँछ कि मेटाउँदैन, त्यो त हेर्न बाँकी छ। तर रोहित अधिकारीसँग अनमोल केसीले काम गरेको यो दोस्रो सिनेमा हो र यो सिनेमाको जुन ट्रेलर छ यसले फिल्मप्रति निकै ठुलो हाइप क्रिएट गरेको छ। एउटा नयाँ स्टोरी हामीले धेरै समयपछि भन्दैछौँ कि हामीले यस्ता स्टोरी त बिर्सेका थियौँ, यस्ता मेकिङ, यस्ता खर्च, दुःख, यो त हामीले सबै बिर्सेका थियौँ। अब फेरि सम्झाउनु पर्ने भएको छ। फर्की फर्की 10 गतेको लागि तयार हुनुहोला। तपाईँ पनि हलमा फर्की फर्की आउनुहुनेछ भन्ने अपेक्षा गरौँ र सिनेमाको ट्रेलर जुन छ त्यही लेभलको फिल्म बनोस्, मेरो शुभकामना छ। ट्रेलर गजब छ। दर्शकवृन्द, अब अर्को खबर, मैले बारम्बार एउटा कुरा भन्दै आएको थिएँ कि नायक अनमोल केसी र नायिका जसिता गुरुङको प्रेम छ, उनीहरू प्रेम सम्बन्धमा छन्, यो त बारम्बार भन्दै आएको हो। र अनमोल केसीले आज आफ्नी प्रेमिकाको बारेमा खुलासा पनि गरे, तर जसिता गुरुङ होइनन् रे है। एकचोटि अनमोल केसीको तपाईँलाई म यहाँ बाइट देखाउँछु कि अनमोल केसीले आफ्नो प्रेमिका को हुन् भन्दाखेरि उनले जुन कुरा भनेका छन् त्यसको जवाफ यहाँ हेर्नुहोस् है त।
कुरा
एकदम सत्य।
को हुनुहुन्छ?
कुकुर
एकदम नजिकै हुनुहुन्छ भन्ने रेमर सहित।
ए एकदमै मेरो बेडमै सुत्छ
केटी केटी
केटी। सरी त्यस्तो चाहिँ छैन। गर्लफ्रेन्ड को आइसा हो?
अलिक जेलस भएको जस्तो छ हो।
आइसा हो? जेलस भयो हो? छैन छैन।
र जसिता र अनमोलको मैले मुरतदेखि नै भनिरहेको थिएँ कस्तो राम्रो पेयर अप भनेर।
Thank you.
Real लाइफमा पनि तपाईँहरू केही त्यस्तो?
छैन, we just good friends. अब भनौँ न फिल्मको दौरानमा मैले उसलाई चिन्ने मौका पाएँ। भनौँ न उसको पनि लगभग धेरै वर्ष भइसक्यो यो इन्डस्ट्रीमा आएको, मेरो पनि लगभग धेरै भयो र फाइनली अहिले आएर उसँग काम गर्न पाउँदाखेरि सायद अडियन्सलाई पनि सायद यो जोडी किन पहिल्यै नभएको होला भन्ने चाहिँ फिल भएको हुन्छ सायद।
ल हेर्नुहोस्, अनमोल केसीको गर्लफ्रेन्ड त कोको रे, उनी कोकोसँगै सुत्छन् रे, कोको भने उनको कुकुर। अब अनमोल केसी र जसिता गुरुङ निकै मिल्ने साथी, तर यहाँ के भइदियो भने अनमोलले जुन कुराहरू भने त्यसलाई ऐजन ऐजन भन्दै जसिताले पनि जवाफ दिन्।
जसितालाई त्यही फिल भइरहेछ किन पहिल्यै भएन छ भनेर?
हजुर, कपी पेस्ट।
केही बोलौँ न अनमोलजीको बारेमा, एज अ पर्सन तपाईँलाई कस्तो लाग्यो? एक्टर त हामीले स्क्रिनमा देखिहाल्छौँ होइन?
हजुर, as a person very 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 sweet, एकदमै caring, sweet, very humble, a very good person. एकदमै उसको केही त्यो फेकनेस त्यस्तो केही पनि छैन, ऊ जस्तो छ त्यस्तै छ। Is a very very kind, loving person, and yeah, it's been wonderful working with him. इन्डस्ट्रीमा आउनुभन्दा अगाडि नै I've always wanted to be an actor and I wanted to share a screen with him. So यो opportunity मैले फर्की फर्कीमा पाएँ, so I'm very very happy.
लु जसिताजी, अनमोलले जे भन्यो तपाईँ पनि त्यही भन्ने, अनमोल जतातता जसिता पनि उतै उतै भन्दाखेरि कसले पत्याउँछ तपाईँहरू दुईमा प्रेम छैन भनेर? ल ठिक छ, प्रेम छैन भन्नुभयो, अब मिडियाको अगाडि भन्नुभयो, भित्र के छ I don't know, तर यति भन्छु अनमोल र जसिताको प्रेम काम सबै कुरा फर्की फर्कीमा हेर्न पाइयोस्, यही नै शुभकामना छ। प्रेम त तपाईँहरूले अस्वीकार गर्नुभयो, अब हामीले हो हो भनेर चिच्याएर पनि त काम भएन क्यारे। दर्शकवृन्द, अब अर्को खबर, यो खबर रहेको छ चलचित्र मन बिनाको धन ठुलो कि धन बिनाको मनको। टङ्क बुढाथोकीले एउटा गीत तयार पारेका थिए, तपाईँलाई थाहा छ, अशोक दर्जीले गाएको, टङ्क बुढाथोकीले गाएको मन बिनाको धन ठुलो कि भन्ने। अब यो फिल्म बन्ने भएको छ, यसको स्क्रिप्ट तयार भएको छ र टङ्क बुढाथोकीले यो स्क्रिप्ट बुझेका छन् र यो सिनेमा जुन छ यो सिनेमामा अशोक दर्जी र उनका छोरा एआरलाई नै खेलाउने उनको तयारी छ र सिनेमाभित्र अरू कलाकार पनि हुन्छन्, एकदम कमर्सियल भ्यालुमा यो सिनेमा बनाउने तयारी छ। र यो सिनेमाभित्र तपाईँलाई जानकारी गराउँ, विशेष गरी यसले एउटा अजिबको कुरा गर्दैछ कि त्यो कुरा के छ भने सिनेमाभित्र कहीँ पनि मदिरा सेवन र लागु पदार्थ सेवन हुने छैन। मलाई टङ्क बुढाथोकीले यही कुरा भनेका छन्, यो पनि गजब छ। भनेपछि तल धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भनेर लेखिराख्न आवश्यक परेन। अब टङ्कले यो गीत त सुपरहिट बनाएका थिए, अशोक दर्जीलाई यो गीतमा उनले गायकको रूपमा स्थापित गरेका थिए। अब फिल्ममा के गर्छन् हेर्न बाँकी छ। टङ्कजी गजब फिल्म बनाउनु होला, आफै निर्देशन गर्ने कुरा छ, पक्कै पनि सक्नुहुन्छ, तर पनि अझै राम्रा एसिस्टेन्ट डिरेक्टरहरू लिनु होला, फिल्म राम्रो बनाउनु होला, कमर्सियल भ्यालुमा बनाउनु होला, मेरो शुभकामना छ। दर्शकवृन्द, अब एउटा खबर, चलचित्र ए मेरो हजुर 3 तपाईँले हेर्नुभयो, ए मेरो हजुर 4 हेर्नुभयो, त्यसपछि तपाईँले चलचित्र फर्की फर्कीको ट्रेलर हेर्नुभयो, फिल्म हेर्नुभयो भने त्यहाँ मेगा स्टार एकेसी लेखिएको छ, भनेको मेगा स्टार अनमोल केसी। कति ठुलो बोझ हेर्नुहोस् त अनमोल केसीलाई। मेगा स्टार भन्ने बित्तिकै त्यो एकदमै ठुलो बोझ हुन्छ के। अब अनमोल केसी भने आफूलाई मेगा स्टार भनिदियोस् भन्ने चाहन्छन् कि चाहँदैन होला? तपाईँले एकचोटि अनमोल केसीको जवाफ यहाँ सुन्नुहोस्। हामीले प्रश्न सोधेका छौँ कि तपाईँले यो मेगा स्टारको जुन ट्याग दिएर बोझ किन थपिएको हो? अनमोल केसीको जवाफ सुन्नुहोस्।
म त यही भन्छु, हेर्नुहोस्, मलाई मेरो बुवा आमाले दिएको नाम भनेको अनमोल केसी हो। मैले त सुरुदेखि भन्दै आएको हो, न त म आफूले आफूलाई मेगास्टार मान्छु न सुपरस्टार मान्छु। मैले भर्खर 10वटा फिल्म खेल्ने मौका पाएँ र अझ पनि सिक्दै नै छु। मलाई त हजुरहरूले अनमोल भाइ, मेरो साथी मात्रै भन्दै पनि पुग्छ। बाँकी यो ट्याग यो सबै चिजमा म चाहिँ बिलिभ गर्दिनँ। अब सबैजनाले माया गरेर भनिदिनुहुन्छ भने म एक्सेप्ट गर्छु, यदि भन्नु हुँदैन भने पनि सायद म दुःखी हुँदिनँ होला, किनभने मेरो लागि मेरो पहिचान, मेरो देशमा हरेक कुरामा मेरो नाम गुन्जेको म त्यसमै खुसी छु।
अनमोल केसी चाहँदैनन्, उनलाई त गाउँ गाउँमा अनमोल केसी भनेर चिन्न पाए पुग्यो। तर निर्माताले त अनमोलको टाउकोमा 50 लाख रुपियाँको क्यास मात्र होइन, सिङ्गो सिनेमा पनि थुपर्दिएका छन्। अनि अनमोल केसीको फिल्म चलेन भने फ्लप भयो भनेर अनमोल केसी मात्रै फ्लप हुन्छन्, अरू कोही पनि फ्लप हुँदैन। भनेपछि अनमोलमा यो खालको एउटा दबाब किन दिइन्छ? अनमोललाई बक्स अफिसको प्रेसर, त्यसपछि गएर यो मेगा स्टारको ट्याग किन दिइन्छ? अनमोल केसी नायक अनमोल केसी, अब त फेरि फिल्ममा त भगवान भनिएको छ, भगवानको फिल्म फ्लप हुन भयो त भएन नि। ल ठिक छ, हेरौँ। अनमोललाई भने यो ट्याग मन परेको छैन, तर तपाईँले भन्नुहुन्छ भने अब अनमोलले स्वीकार्न पनि तयार रहेछन् फेरि। दर्शकवृन्द, अब दयाहाङ राईको एउटा कुराकानी गर्छु। चलचित्र मनसराको ट्रेलर रिलिज कार्यक्रम थियो, तपाईँलाई थाहा छ, बुधबार। र बुधबार मनसराको ट्रेलर रिलिज कार्यक्रममा दयाहाङ राई देखिएनन्, किनकि दयाहाङ राई चलचित्र डिग्री माइलाको प्रचारको लागि पूर्वमा थिए। दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, दयाहाङ राई विशेष गरी दमकबाट 12 बजे विराटनगर आएछन्। ए टिकट पाइहाल्छ, 1-2 बजेको म गइहाल्छु भनेर उनी विराटनगर एयरपोर्ट पुगे, तर उनले त्यहाँ टिकट पाएनन् र टिकट नपाएपछि उनको फ्लाइट ढिला भयो र फ्लाइट ढिला भएपछि उनी मनसराको ट्रेलर रिलिज कार्यक्रममा पनि आइपुगेनन्। अब तपाईँलाई जानकारी गरौँ, उता भिर्तामोडमा पनि दर्शकसँग जुन साक्षात्कार गर्ने कार्यक्रम थियो त्यो पनि मिस भयो दयाहाङ राईको, र यता मनसराको ट्रेलर रिलिज कार्यक्रम पनि मिस भयो। किन भन्दा समयको म्यानेजमेन्ट गर्न नजान्दा। अब दयाहाङ राईको विक्रमसम्म 2080 सालमा रिलिज भएका सिनेमाहरू हेर्ने हो भने यस्तै देखिन्छ, अस्तव्यस्त रिलिज र छायाङ्कन। अब 81 सालबाट दयाहाङ राईले समय, सिनेमाको काम सबै कुरा राम्रोसँग म्यानेजमेन्ट गरून्, मेरो शुभकामना छ। तर पहिलोचोटि नै यस्तो भयो कि न यता न उता भएको अवस्था, न डिग्री माइलातिर न मनसरातिर भएको अवस्था छ। तर अब भने दयाहाङ राईले मजाले टाइम म्यानेजमेन्ट गरून् र सबैतिर मिलाएर राम्रा राम्रा फिल्ममा काम गरून्, मेरो शुभकामना छ। दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको हिट चियो चर्चाबाट विजय आवाज माग्छु। तपाईँले चियो चर्चालाई अति धेरै प्रेम गर्नुभएको छ, अति धेरै माया गर्नुभएको छ। चियो चर्चा आउनु पर्यो, चाँडो गर्नुहोस् चाँडो गर्नुहोस् भन्नुहुन्छ, अनि त्यो ऊर्जाले हामीलाई पनि काम गर्न मजा आउँछ। यो साथ, यो माया सधैँ रहोस्। म एकदम तपाईँलाई आभार व्यक्त गर्न चाहन्छु। आजको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र म विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार।